ठाउँमा त्यस्तो देवी देवताहरू आउने देखिन्छ र सिङ्गो यो जगतमा नै भगवान हुनुहुन्छ, प्रत्येक व्यक्ति व्यक्तिमा भगवान हुनुहुन्छ। औषधि चाहिँ आयुर्वेदलाई मात्र भनिन्छ। अहिले हामीले डाक्टरको जुन औषधि खान्छौँ नि बजारमा मेडिकलको मेडिसिन औषधि, त्यसलाई चाहिँ औषधि भनिँदैन, त्यो चाहिँ दबाई हो। त्यसले केही समय रोगलाई दबाइदिन्छ, फेरि जस्ताको तस्तो हुन्छ।
विभिन्न रोगको समस्या समाधान जय होस टिभीको अभियान, तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी जय होस टिभीमा।
जय होस् टिभी, जय होस्, जय होस्, जय होस्।
यतातत्र सर्वत्र अनि कुना कन्त्रबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jayhostv.com बाट पुनः उपस्थित भइसकेको छु। म ज्योति बोहरा। विशेष गरेर आज मेरो अगाडि गुरुदेव हुनुहुन्छ। म ढिलो नगरिकन सिधै गुरुदेवतर्फ लाग्छु। गुरुदेव, हजुरलाई स्वागत छ जय होस टिभीमा।
धेरै धेरै धन्यवाद।
हजुरको परिचय?
मेरो अच्युत कृष्ण अधिकारी।
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म यही पुराण वाचन, पूजा पाठ आदिमा थिएँ, तर अहिले यो केही समय अस्तको कारणले गर्दा अलिकति फुर्सदको समय छ। यतिखेर देवता र दानवका गुरु बृहस्पति र शुक्र दुवै अस्त हुनुहुन्छ। त्यो कारणले गर्दा यो अस्त भएको बेलामा शुभ कर्म गर्न हुँदैन भन्ने हाम्रो वैदिक सनातन धर्मको मान्यता अनुरूप नियमित चलिरहेका कार्यक्रमहरूलाई चलाइरहेको छु। नियमित गर्नुपर्ने अनि अस्त हुँदाहुँदै पनि गर्न मिल्ने कर्महरू चाहिँ चलिरहेका छन्, तर हामीले जुराएर गर्नुपर्ने हाम्रा कामनाका कामिक कर्महरू चाहिँ यतिखेर रोकिएका छन्।
हजुर यस क्षेत्रमा लाग्नु भएको कति भयो होला?
लगभग 12-13 वर्ष भयो अहिले।
12-13 वर्षदेखि हजुर यस धार्मिक सेवा कार्यालयमा एकदम आधारित हुनुहुन्छ र हजुर त धर्मसँग पनि निकै जोडिराख्नु भएको छ। विशेष गरेर हजुरलाई चाहिँ धर्म भनेको के जस्तो लाग्छ?
धर्म भनेको धारणा हो। आजको यो विश्वमा लगभग 8 अरबभन्दा बढी जनसङ्ख्या छ। मानव धर्म, आज जति पनि यो मानव छन् ती सबैको धर्म एउटै हुन्छ, त्यसलाई मानव धर्म भनिन्छ। र यसमा पनि फेरि आफूले एक एकवटा भगवानलाई मान्ने हुँदाखेरिमा अलग अलग कसैले चाहिँ कृष्णलाई, कसैले रामलाई, कसैले विष्णुलाई, कसैले देवीलाई, कसैले शिवलाई, विभिन्न देवी देवताका उपासकहरू हुनुहुन्छ। र हामी एक एकवटा देवताको उपासक गर्नेलाई सम्प्रदाय भन्छौँ। र तथापि धर्म भनेको त्यही हो जसलाई धारणा गरिन्छ। र भागवतमा धर्मका लक्षणहरू लेखिएको छ। ती लक्षणहरू हाम्रा जीवनमा आउनु भनेको हामीले धर्मको अनुसरण गर्नु हो। ती भागवतमा लेखिएका लक्षणहरू हाम्रा जीवनमा आएनन् भने हामीले भागवत धर्मलाई अनुसरण गरेका रहेनछौँ भन्ने बुझ्नुपर्छ। त्यो कारणले गर्दा धर्मका 30वटा लक्षण छन्, त्यसमा सत्य छ, दया छ, त्यसै गरी भगवानका कथा श्रवण गर्नु यो पनि धर्म हो भनिएको छ, सेवा गर्नु धर्म हो, त्यसै गरी अहिंसामा रहनु धर्म हो। यी विभिन्न प्रकारका धर्महरू छन् र हामीले यी जुन लेखिएका शास्त्रका विषयहरू छन्, धर्मका लक्षण छन्, त्यसलाई आफ्नो जीवनमा ल्याउनु नै धर्म मान्नु हो भन्ने बुझ्छु मैले।
विशेष गरेर धर्मसँग निकै आधारित अनि जोडिनुपर्छ भन्ने जस्ता कुराकानीहरू त गुरुदेवले प्रत्यक्ष बताइ नै सक्नुभएको छ। विशेष गरेर हाल अहिले कलियुगमा चाहिँ धर्मको कस्तो छ त अवस्था, प्रश्न पारिदिनुहोस् न।
यसो छ, यो युग भन्ने कुरा पनि हामीले आफूले तयार गर्ने रहेछ। अब हामीले हेर्दा अहिले कलियुग भन्ठान्छौँ होइन, हामीलाई गुरुदेवहरूले भन्नुहुन्थ्यो युगको पनि अन्तर्दशा र महादशा हुन्छ। जसरी हाम्रो जीवनमा पनि ग्रहहरू चलिरहेको हुन्छ नि, अन्तर्दशा महादशा भनेर, त्यसै गरी युगको पनि अन्तर्दशा र महादशा हुन्छ। त्यसमा महादशा अन्तर्गत कलियुग, अन्तर्दशा अन्तर्गत अहिले सतयुग चलिरहेको छ भनेर हामीलाई गुरुदेवहरूले भन्नुहुन्छ। र अहिले हामीले यसो हेर्दाखेरि नैमा सतयुगको चाहिँ सुरुवात हुन गइरहेको मैले देखिरहेको छु। किनभने आज हामीले जस्तो भनौँ त्यस्तै खान पाएका छौँ, जस्तो भनौँ त्यस्तै लाउन पाएका छौँ, समयमा उपचार पाएका छौँ, शिक्षा दीक्षा सबै कुराले हामी सम्पन्न भएका छौँ। र यसको अर्थ के हो भने अब हामी सतयुगतिर अगाडि बढ्दैछौँ र हामीभित्र आएको नकारात्मक भाव कलियुग हो, हामीभित्र आएको सकारात्मक भाव सत्ययुग हो। र हामी के बन्ने, हामी कुन युगमा बाँच्ने भन्ने कुरा चाहिँ भागवतमा प्रष्ट लेखिएको छ। हेर्नुहोस्, सत्ययुगमा यी कुराहरू हुन्छन्, त्रेतामा यी कुरा हुन्छन्, द्वापरमा यी कुरा हुन्छन्, कलियुगमा यी कुरा हुन्छन् भनेर लेखिदिएको छ। र हामी सकारात्मकतामा रहनु, सत्यतामा रहनु, दयामा रहनु, प्रेममा रहनु, करुणामा रहनु, अहिंसामा रहनु, यी सबै गुणहरू सतयुगका गुण हुन्। र यदि हामीभित्र यी कुराहरू जन्मिए भने हामी अहिले पनि सतयुगमा छौँ। र हामीले कलियुग लागेको छ, कली छ, कली छ भनेर आफै नराम्रोतिर लाग्यो भनेदेखि त दोस्रो उपाय छैन कलीबाट बच्ने। र त्यसमा परीक्षितले चाहिँ कलीलाई चार ठाउँमा बस्ने स्थान पनि दिनुभएको छ। धुतम पानम त्रियस्वना यत्र अधर्म चतुर्विध भनेर जुवाको खाल, मदिरा पान, त्यसै गरी हत्या हिंसा र जहाँ चाहिँ मान्छेहरू त्रिलम्पट भएर रहन्छन्, ईश्वर भक्तिबाट चाहिँ पर रहन्छन्, ती ठाउँ चाहिँ कलीका स्थान हुन् भनेर बताइएको छ। र अनि अधर्मद्वारा आर्जित गरिएको धनमा पनि जल त्यहाँ चाहिँ सिम्बलको रूपमा एउटा सुन भनेर बताइएको छ। र अधर्मद्वारा आर्जन गरिएको धनमा पनि कली बस्छ भनिएको छ। अब हजुर हामी कलीबाट बच्नु पर्यो भने के के कुराबाट टाढा रहनु पर्यो भने हत्या हिंसाबाट पर रहनु पर्यो। फेरि हिंसा भन्ने बित्तिकै हामीले काटमार मात्र भन्ठानौँला, त्यो होइन। कायिक, वाचिक, मानसिक हुन्छ। एउटा शरीरले गर्ने हिंसा भयो, अर्को बोलीले गरिने हिंसा भयो, अर्को मनले चिताउने हिंसा हुन्छ। त हजुर हामी मन, वचन र कर्मद्वारा अरूको कुभलो नचिताउने अवस्थामा पुग्यौँ भने बल्ल त्यसलाई अहिंसा भनिन्छ। हो, हिंसाबाट बच्नु पर्यो, जुवा तासबाट बच्नु पर्यो, मदिरा पानबाट बच्नु पर्यो, अनि प्रकृतिमा भन्दा पनि ईश्वरीय भक्तिमा रमाउनु पर्यो। त्यसपछि गएर अन्यायद्वारा आर्जन नगरिकन सत्कर्मद्वारा चाहिँ हामीले धन आर्जन गर्यौँ भने स्वतः हामी कलियुगबाट बच्छौँ। र हामी आफू के बन्ने, हामी कुन बाटोमा लाग्ने भन्ने कुरा चाहिँ आफैले रोज्नुपर्छ जस्तो लाग्छ मलाई।
हाल अहिले साइन्स एन्ड टेक्नोलोजीको विज्ञान तथा प्रविधिको युग पनि भनेर भनिन्छ। अनि त्यसपछि धर्म, कर्म, संस्कार अनि संस्कृतिमा आधारित रहेका हामी धार्मिक व्यक्तित्व पनि हो। अब हामीले अन्य विषयहरू अध्ययन अनुसन्धान गर्नु र सांस्कृतिक विषय अध्ययन अनुसन्धान गर्नुमा के फरक छ त?
आज जति पनि विज्ञानले अनुसन्धान गरिरहेको छ वैज्ञानिकहरूले, उहाँहरूलाई त हामीले धन्यवाद दिनुपर्छ। आजका ऋषिहरू नै उहाँ हो। ऋषि भनेको रिसर्च गर्नेवाला, जो खोज गर्नुहुन्छ उहाँहरूलाई नै ऋषि भनिन्छ। र उहाँहरूले पनि बाहिरबाट खोज्नु भएको छैन। भनाइ छ, हामीलाई गुरुदेवहरूले भन्नुहुन्छ, वेदमा 1 लाख ऋचा छन्, त्यसमध्येमा 20,000 ऋचा चाहिँ ज्ञानकाण्ड र उपासना काण्डहरू छन् भने बाँकी 80,000 ऋचा चाहिँ कर्मकाण्ड छन्। कर्मकाण्ड भनेको जति विज्ञानले आज प्रकट गरेको छ त्यो सबै विषय त्यही 80,000 ऋचाबाट प्रकट भएको हो। आज चाहिँ चन्द्रमामा यान पठाउने विषय भन्नुहोस्, अथवा चाहिँ अन्तरिक्षमा यान पठाउने, अथवा मङ्गल ग्रहमा पठाउने विषय भन्नुहोस्, अनि विश्वले आज गरेको जति पनि यो विकास छ, हजुर हाम्रा यहीँ अगाडि चाहिँ हामीलाई क्यामेराले खिचिरहेको छ, यो पनि सबै कुरा विज्ञानबाट नै प्रकट भएको हो कि यस्तो कुरा कुनै नहोस् जुन वेदबाट प्रकट नभएको। सबै विषय र अझ वेद जहाँ पुगेको छ, हाम्रा ऋषिहरूले त्यो अनुसन्धानलाई जहाँ पुर्याउनु भएको छ, आजको विज्ञान त्यहाँ पुगेको छैन। र विज्ञान फेरि अर्को विषय होइन, छुट्टै पाटो होइन, प्रामाणिक ज्ञानलाई नै विज्ञान भनिन्छ। जस्तो हजुर हामीले नुन खायौँ भने नि त्यो धनी व्यक्तिले खाँदा पनि त्यसको स्वाद नुनिलो आउँछ, गरिबले खाँदा पनि नुनिलो आउँछ, खोर्सानी जसले खाए पनि पिरो हुन्छ नि। विज्ञान भनेको त्यही हो, जसले प्रयोग गरे पनि जसको नतिजा एउटै आउँछ, त्यसलाई विज्ञान भनिन्छ। र आज विज्ञानको युगमा फेरि हामीले देखौँला यो बाहिरी कुरा होला, यो शास्त्रका विषय भन्ने होइन, प्रामाणिक ज्ञान नै भागवत हो, वेद हो, सम्पूर्ण शास्त्र हो। र विज्ञानले जति प्रकट गरेको छ यो सबै विषय यही शास्त्रबाट आएका छन्।
र यिनै सन्दर्भमा आधारित रहेर कतिपय व्यक्तिहरूले निकै खोजी नीति गरिरहनु भएको छ। विशेष गरेर उहाँहरूलाई चाहिँ हजुर जस्तै पण्डित बन्न मन लाग्न सक्छ, भागवतका किताबहरू अध्ययन गर्न मन लाग्न सक्छ, तर यो पढ्नका लागि चाहिँ हामी गुरुकुलमा जानुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले कुन कुन जात जातिहरू त्यहाँ जान अथवा अध्ययन अनुसन्धान गर्न पाइन्छ वा पाइँदैन, ब्राह्मण मात्रै पाउने हो कि अन्य जात जातिले पनि यो अवसर पाइरहनु भएको छ कि, यसको बारेमा प्रश्न पारिदिनुहोस् न गुरुदेव।
अब यो जात भन्ने चाहिँ शास्त्रमा कहीँ पनि लेखेकै छैन। चारवटा वर्ण लेखेका छ, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। त्यो पनि के के भयो भने ब्राह्मण होइन्छ, के के भयो भनेदेखि क्षत्रिय होइन्छ। ती गुणका वर्णन हुन्। जस्तो शास्त्रमा लेखिएका जति कथाहरू छन् ती सबै गुणका वर्णन हुन्। हामीमा अब ब्राह्मणको गुण आयो भने हामी ब्राह्मण हौँ, हामीमा कहिलेकाहीँ क्षेत्रीको पनि गुण आउँछ, कहिले वैश्यको आउँछ, कहिले शूद्रको आउँछ। तर गुरुकुल गएर पढ्ने एउटा निश्चित एउटा के छ भने सीमा, जस्तो ब्राह्मण हुनको लागि हामी जन्मिसकेपछि गर्नुपर्ने केही कर्महरू चाहिँ छन्। फेरि एउटा जन्मजात पनि हुन्छ, अर्को कर्मद्वारा पनि हुन्छ। हामीले कति कथाहरू देख्छौँ, जस्तो भागवतमा अरू पुराणहरूमा चाहिँ क्षत्रिय पनि पछि चाहिँ कर्मद्वारा ब्राह्मण बनेको कथा छ। कोही ब्राह्मण भएर पनि क्षत्रिय भएर पनि कर्ममा भ्रष्ट भएर पछि शूद्र भएको श्राप दिएको गुरुहरूले, त्यस्ता कथाहरू पनि छन्। र यो विषय चाहिँ के हो भने जात भन्ने चाहिँ शास्त्रमा काहीँ लेखिएकै छैन। चारवटा वर्ण छन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। अनि ब्राह्मण हुनका लागि जस्तो हामीले शास्त्र अध्ययन गर्नका लागि, भागवत वाचन गर्नका लागि त्यसका केही सीमित घेराहरू छन्। जस्तो हाम्रा चाहिँ कर्महरू ब्राह्मण बन्नका लागि, हामी द्विज बन्नका लागि चाहिँ पहिलो कुरो त व्रतबन्ध गर्नुपर्दछ। व्रतबन्ध भनेको, व्रत भनेको नियममा बाँधिनु हो व्रतबन्धको अर्थ। अनि उपनयन संस्कार पनि भन्छ त्यसलाई। उप भनेको अर्को, नयन भनेको आँखा। जस्तो दुईटा आँखा त भगवान्ले हामीलाई स्वसिद्ध दिनुभएको छ, तेस्रो आँखा चाहिँ हामीले त्यो शास्त्रको अध्ययनद्वारा, साधनाद्वारा आफूले खोल्नु पर्दछ। हो, उपनयन भनेको तेस्रो आँखा खोल्ने दिन पनि हो। त्यो खोलिसकेपछि अब गुरुकुलमा गएर व्रतबन्ध गर्नु पर्यो, अनि त्यसपछि गएर गुरुकुलमा चाहिँ गएर अध्ययन गर्नु पर्यो। अध्ययन गरिसकेपछि अनि आएर आफू योग्य भइसकेपछि बल्ल आफूले अरूलाई सुनाउने हो। त्यहाँ बसेर पनि फेरि शास्त्रको विषय एकातिर छ, अर्को कुरा सुनाएर त भएन, किनकि हामीले त जे भन्छौँ त्यहाँ श्रवण गर्नेले त त्यसैलाई विश्वास गर्नुहुन्छ। वेद भनौँ, पुराण भनौँ, श्रीमद् भगवद् गीता भनौँ अथवा रामायण भनौँ, महाभारत, यो सम्पूर्ण ज्ञान सिङ्गो मानव जगतलाई हो। यो कुनै व्यक्ति विशेषलाई छुट्याएर अथवा वर्ण विशेषलाई छुट्याएर अथवा भूगोल विशेषलाई छुट्याएर, सम्प्रदाय विशेषलाई छुट्याएर दिएको ज्ञान नै होइन, सिङ्गो मानव जगतलाई दिएको ज्ञान हो र ज्ञान लिन सबैले पाउनुहुन्छ।
हजुर त विभिन्न टोल बस्ती क्षेत्रमा घुमफिर गरिरहनु भएको छ र धर्मको बारेमा अरूलाई पनि ज्ञानगुणका कुराहरू निकै सिकाइरहनु भएको छ। हजुरले ज्ञानगुणका कुराहरू सिकाइरहने क्रममा, भजन कीर्तनमा रमाइरहने क्रममा देवी देवता कसैलाई आउनुभएको हजुरले प्रत्यक्ष रूपमा देख्नुभएको छ कि छैन गुरुदेव?
अब काहीँ काहीँ त्यस्तो देखिन्छ। यो चाहिँ के हुन्छ भने यो जगतमा दुईटा ऊर्जा छ, एउटा सकारात्मक ऊर्जा, एउटा नकारात्मक ऊर्जा। कुन ऊर्जालाई प्रयोग गरिरहेका छौँ हैन? कतिले चाहिँ आफूभित्रको त्यो सकारात्मक ऊर्जालाई चाहिँ जगाउनु भएको छ कि नकारात्मक ऊर्जालाई जगाउनु भएको छ? हाम्रो यो तान्त्रिक विद्या भनेको चाहिँ हाम्रो सातवटा चक्र मध्येमा दोस्रो चक्र स्वाधिष्ठान चक्र अन्तर्गत पर्दछ, तन्त्र साधना। अनि हाम्रो त्योभन्दा माथि मणिपुर चक्र हुन्छ, त्यहाँभन्दा माथि यसरी बेरिएर चाहिँ सर्प जसरी बसेको हुन्छ, जसलाई ऊर्जा भनिन्छ, कुण्डलिनी ऊर्जा हो। त्यो सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। कसले कुन ऊर्जालाई चाहिँ धारण गर्नुभएको छ त्यो अब त्यो विषय त हामीले बाहिरबाट हेर्दा जानिँदैन, तर कतिपय ठाउँमा त्यस्तो देवी देवताहरू आउने देखिन्छ र सिङ्गो यो जगतमा नै भगवान हुनुहुन्छ, प्रत्येक व्यक्ति व्यक्तिमा भगवान हुनुहुन्छ भने हामीले त्यो आफूभित्र भएको भगवानलाई सकारात्मक भावले चाहिँ अरू जन्ममा चाहिँ प्रकट गर्न सक्यौँ भनेदेखि हामी आफू सकारात्मक हुँदा सिङ्गो विश्वको ऊर्जा, भगवानको त्यो शक्ति पनि हामीप्रति सकारात्मक भएर आउँछ। यदि हामीले नकारात्मक भावलाई चाहिँ उजागर गऱ्यौँ भने फेरि सिङ्गो जगतको ऊर्जा चाहिँ हामीप्रति नकारात्मक भएर, ईश्वरीय ऊर्जा हामीप्रति नकारात्मक भएर आउँछ। चण्डीमा एउटा मन्त्र छ, यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम भनेको छ। हामीले जे चिताए त्यही पुग्छ भनेको छ।
विशेष गरेर नकारात्मक ऊर्जाहरू पनि भजन कीर्तन सुन्दा, धार्मिक क्षेत्रमा संलग्न हुँदाखेरि चाहिँ त्यो नेगेटिभ इनर्जी अथवा हाम्रो नकारात्मक कुराहरू चाहिँ हट्दै जान्छ भन्ने जस्ता कुराहरू त अहिले सामान्य किताबमा पनि लिखित नै छ। यसलाई हजुर के भन्न चाहनुहुन्छ?
एकदमै हो। किन भन्नु होला भने भगवान चाहिँ सकारात्मक हुनुहुन्छ, उहाँभित्र पूर्ण सकारात्मक ऊर्जा रहन्छ। त्यसैले भगवानले चाहिँ नागलाई धारण गर्नुहुन्छ। नाग भनेको सकारात्मक ऊर्जा हो, सर्प भनेको नकारात्मक ऊर्जा हो। हाम्रो यो कुण्डलिनी ऊर्जालाई नाग पनि भनिन्छ, सर्प पनि भनिन्छ। र भगवानले कहिले पनि सर्पको माला लाउनुहुन्न, सर्पमाथि सुत्नुहुन्न। कथा हामीले सुन्छौँ नि, नागमाथि नै सुत्नुहुन्छ, नागकै माला लाउनु भनेको त्यो सकारात्मक। र भगवानसँग मङ्गलै मङ्गलको खानी छ। अझ भागवतमा वेदस्तुतिमा भनेको छ, जय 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 जा मजित दोष गृहीत गुणाम। भगवानमा यस्तो गुण छ जुन गुणले अरूको दोषलाई पनि गुणमा बदलिदिनुहुन्छ। भगवान मङ्गलको खानी हुनुहुन्छ। त्यसैले त हजुर हामी काहीँ हिँड्दा पनि विवाह व्रतबन्ध शुभ कर्महरूमा माथि चाहिँ हामी लेख्छौँ नि, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलम भगवान शम्भु मङ्गलम वृषभध्वज मङ्गलम पार्वतीनाथो मङ्गलाय तनोहर। किनभने जोसँग कुनै अमङ्गलै छैन, जोसँग नकारात्मकता भन्ने नै छैन, जोसँग गुणै गुण छ ती भगवानका हजार नाम छन् नि, विष्णुका हजार नाम, भगवान कृष्णका हजार नाम, शिवका हजार नाम, दुर्गाका हजार नाम, यी सबै गुणका नाम हुन्। जोसँग दुर्गुण भन्ने नै छैन। र हामी मन्दिर जानुको अर्थ, भगवानको चाहिँ कथा सुन्नुको अर्थ अथवा भगवान कीर्तन गर्नुको अर्थ पनि यही हो। भगवानका ती सद्गुणहरू हामीमा आउन् र हामीभित्र कुनै दुर्गुण रहेछ भने ती हटेर जाउन्। र हामीले जस्तो तन्त्र साधना गर्छौँ होइन, झारफुक उपचारहरू गर्छौँ, यो सबै के हो भने त्यो भित्र रहेको नकारात्मक भावलाई हटाउने र सकारात्मक भावलाई भित्र ल्याउने, यी सबै कर्म त्यसैको लागि गर्ने हो।
नकारात्मक ऊर्जाहरू योग ध्यान अनुसन्धान गर्दा पनि हट्दै जान्छन्, हामीले आफ्नो दैनिक जीवनलाई व्यस्तता बनाउँदा पनि यी नकारात्मक कुराहरू चाहिँ हट्दै जान्छन् भन्ने कुराहरू छन्। यसलाई हजुर कसरी प्रश्न पार्नुहुन्छ गुरुदेव?
एकदमै हो। जस्तो मान्छेभित्र, किनभने हजुर हामी यो त्रिगुणातीत जगतमा छौँ अनि हाम्रो यो जन्म मात्र होइन, हेर्नुहोस् धेरै जन्मदेखिको त्यो कर्म वासनाहरू भित्र अन्तस्करणमा लुकेर बसेको हुन्छ। त्यो केही गरी पनि हट्दैन कि। कतिको चाहिँ खराब आचरण बानी हुन्छ नि, हामीले किन होला यति भन्दा पनि यो मान्छे किन सुध्रिँदैन भन्छ, उसको यो जन्मको मात्र होइन कि उसको कति कति जन्मको त्यो कर्म वासनाहरू चाहिँ भित्र ल्याएको हुन्छ र त्यसलाई हटाउनको लागि भगवत चिन्तन, भगवानको कथा, योगाभ्यास, प्राणायाम, ध्यान अत्यन्त अनिवार्य छ। किन भन्नु होला भने हाम्रो शक्ति चाहिँ शरीरको भन्दा मनको ठुलो हुन्छ भनेको छ। हाम्रो शरीरले केवल 30% मात्र काम गर्छ भने मनले चाहिँ 70% काम गर्छ। मनको बल ठुलो छ। त्यसैले हामीले हेर्दा शरीरलाई मात्रै स्वस्थ देखेर हुँदैन, मन पनि स्वस्थ हुनुपर्छ। शरीर त स्वस्थ छ तर मनमा पीडा छ, तनाव छ भनेदेखि त्यो शरीर जति स्वस्थ भए पनि उसले केही गर्नै सक्दैन। शरीरमा केही रोग लाग्यो होला तर मन चाहिँ स्वस्थ छ भने उसले त्यो मनको बलले पनि कर्म गर्छ। र हामी ठिक हुनको लागि मन पनि स्वस्थ हुनुपर्छ, शरीर पनि स्वस्थ हुनुपर्छ। मन र शरीरलाई स्वस्थ बनाउनका लागि आफूभित्र भएका तनावलाई, नकारात्मक भावहरूलाई हटाउनका लागि चाहिँ हामीले नियमित योगाभ्यास, प्राणायाम, ध्यान गर्नुपर्छ। र भगवान कृष्णलाई उद्धवले सोध्नुहुन्छ भागवतमा, प्रभु बल केलाई भनिन्छ भन्दा भगवान कृष्णले भन्नुहुन्छ उद्धव, प्राणायाम परम बलम। प्राणायाम नै सबैभन्दा ठुलो बल हो। प्राणलाई आयाम दिनु, शक्ति दिनु, त्यसको अर्थ हो। त्यो कारणले गर्दा प्राणायामले, योगाभ्यास, प्राणायाम र ध्यानले हामीभित्रका सबै नकारात्मकलाई पनि हटाइदिन्छ, शरीर पनि स्वस्थ बनाइदिन्छ, मन पनि स्वस्थ बनाउँछ। जब हाम्रो शरीर स्वस्थ हुन्छ, मन स्वस्थ हुन्छ भने तब न हामी अरूको उपकार गर्न सक्छौँ, अरूलाई पनि हामी राम्रो गर्न सक्छौँ। आफू नै नकारात्मक छौँ, हाम्रो शरीर नै रोगी छ, हाम्रो मन नै रोगी छ भने हामीले अरूको सेवा पनि गर्न सक्दैनौँ। त्यो कारणले गर्दा म अरूको सेवा गर्न योग्य बन्नका लागि म आफू पनि ठिक हुनुपर्छ, मेरो मन पनि ठिक हुनुपर्छ, मेरो शरीर पनि ठिक हुनुपर्छ, म भित्र सकारात्मक भाव हुनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। त्यो भाव चाहिँ हामीभित्र आउनुपर्दछ। यो भाव आउनका लागि योगाभ्यास, प्राणायाम, ध्यान नै सबैभन्दा मूल यसको चाहिँ कर्म हो।
विशेष गरेर गुरुदेव, हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा जय होस टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई तन्त्र मन्त्रबाट गुरुदेवले अन्य भक्तजनहरूको उपचार गरिरहनु भएको छ, उहाँलाई हजुर के भन्न चाहनुहुन्छ?
जति पनि जय होस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई म के भन्न चाहन्छु भने अन्तिममा यहाँहरूले हाम्रो श्रद्धेय हरिगुरुदेवबाट तन्त्र साधनाद्वारा आफ्नो कुलपितृहरूको पनि उजागर गर्ने अनि उपचार गर्ने कर्महरू गरिराख्नु भएको छ। अझ हाम्रो अहिले हरिगुरुले आयुर्वेदिक औषधि पनि उहाँले आफ्नै जय होस भन्ने संस्थामा दर्ता गराएर, जय होस भन्ने नामको संस्था दर्ता गराएर उहाँले आफ्नै कम्पनी पनि खोल्नु भएको छ। औषधि चाहिँ आयुर्वेदलाई मात्र भनिन्छ। अहिले हामीले डाक्टरको जुन औषधि खान्छौँ नि बजारमा, मेडिकलको मेडिसिन औषधि, त्यसलाई चाहिँ औषधि भनिँदैन, त्यो चाहिँ दबाई हो। त्यसले केही समय रोगलाई दबाइदिन्छ, फेरि जस्ताको तस्तो हुन्छ। आयुर्वेदिक औषधिले चाहिँ सदाका लागि रोगलाई निवारण गर्दछ, निर्मूल गर्दछ र यो पनि उहाँले ल्याउनु भएको छ। त्यसपछि गएर उहाँले चाहिँ तन्त्र साधनाद्वारा चाहिँ जसका चाहिँ आफ्नो जीवनमा आएका समस्याहरू छन्, शरीरका समस्या, मनका समस्या, तिनलाई पनि उहाँले चाहिँ आफूले जानेको विद्या प्रयोग गरेर उपचार गरिरहनु भएको छ निस्वार्थ भावले। यस अर्थमा म हाम्रो श्रद्धेय हरिगुरुदेवलाई चाहिँ म अत्यन्त मनैदेखि हृदयदेखि नै साधुवाद, धन्यवाद दिन चाहन्छु, शुभभाव दिन चाहन्छु, अभाव दिन चाहन्छु।
र आफ्नो उहाँको अहिले टेलिभिजन पनि छ र उहाँले त्यो टेलिभिजन, यहाँहरूले पनि टेलिभिजन हेरेर उहाँले गर्नुभएका यी उपचार विधिहरू हेरेर यदि यहाँहरूलाई चित्त बुझ्छ भने आएर उहाँसँग चाहिँ सल्लाह लिन सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ। र हजुरहरूले टेलिभिजनबाट अब तन्त्र साधना, त्यसै गरी औषधि उपचार, त्यसै गरी अब अध्यात्मका विषयमा पनि यहाँले यो जय होस टेलिभिजनद्वारा चाहिँ जान्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र आज मलाई बोलाएर यो जय होस् टेलिभिजनमा आफ्ना केही कुराहरू राख्न दिनुभएकोमा यहाँहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै साधुभाव, शुभभाव, अहोभाव प्रकट गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। हरि ओम। जय
जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई हजुरको खोजी नीतिको बढ्दो क्रममा गइरहन सक्छ। हजुरको सम्पर्क नम्बर एकचोटि राखिदिन पाए।
अवश्य पनि मेरो सम्पर्क नम्बर छ 9851003883।
धन्यवाद गुरुदेव।
हस्, हजुरहरूलाई पनि धेरै धेरै।